संविधानको सफल कार्यान्वयनका लागि सबै दललाई एकजुट हुन भारतीय राष्ट्रपति मुखर्जीको सुझाव। संविधान कार्यान्वयनले राजनीतिक स्थायित्व र विकासको लक्ष्य निर्धारण गर्ने भनाई। भारतीय राष्ट्रपति मुखर्जीको भ्रमणका क्रममा काठमाडौँको ट्राफिक व्यवस्थापन अस्तव्यस्त। आज पनि बिहान 9 बजेदेखि राति 10 बजेसम्म प्रभावित हुने। पुनर्संरचना सम्बन्धी प्रतिवेदन आगामी शनिबारभित्रै पठाउन जिल्ला स्थित प्राविधिक समितिलाई स्थानीय तह पुनर्संरचना आयोगको निर्देशन। 7 प्रदेशमा 7 सहसचिवले अनुगमन गर्दै। भारतमा रहेका 6 जना आफ्ना उच्च कूटनीतिज्ञलाई पाकिस्तानले फिर्ता बोलायो। र जिम्बाब्वे विरुद्धको पहिलो टेस्ट क्रिकेटमा श्रीलंका विजयी। अस्ट्रेलिया र साउथ अफ्रिका बीचको टेस्ट सिरिज आज सुरु हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म दिनेश। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
भारतीय राष्ट्रपति प्रणब मुखर्जीले नेपालको संविधानको सफल कार्यान्वयन गर्न सबै दल एकजुट हुनुपर्ने बताउनु भएको छ। संविधान जारी हुने प्रक्रिया आफैमा सहज नभएको भन्दै उहाँले त्यसको कार्यान्वयन पक्षले नै राजनैतिक स्थायित्व र विकासको लक्ष्य निर्भर हुने बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल तथा उपराष्ट्रपति नन्दबहादुर पुनसँग हिजो भएको छुट्टा छुट्टै भेटवार्तामा भारतीय राष्ट्रपति मुखर्जीले संविधान निर्माणका लागि नेपाली नेता तथा जनतालाई बधाई दिनुभयो। उहाँले संविधान कार्यान्वयनले नै विकासको खाका कोर्ने स्पष्ट पार्नुभयो। जनताले देख्ने गरी विकासको काम अघि बढाउन समेत भारतीय राष्ट्रपतिले सुझाउनु भएको छ। मुखर्जीले सबैलाई मान्य हुने गरी संविधानको कार्यान्वयनमा जोड़ दिन सबै दललाई सुझाव दिनुभएको हो। उहाँले नेपालको विकास नेपाली आफैले गर्नुपर्ने भन्दै मुलुकको समृद्धिका लागि सबै दल मिलेर अघि बढ्नुपर्ने बताउनुभयो। राष्ट्रपति मुखर्जीले देवभूमि नेपालमा आफूलाई गरेको स्वागत अविस्मरणीय रहेको उल्लेख गर्दै भन्नुभयो, यस्तो भूमिमा जनताको आपसी कलह शोभनीय हुँदैन। आपसी द्वन्द्व छाडेर विकासका कार्यक्रममा दलहरू जुट्नुपर्छ। राष्ट्रपति हुनुअघि विदेश मन्त्री लगायत विभिन्न राजनैतिक ओहदामा रहिसकेका मुखर्जी नेपाल विज्ञ पनि मानिनुहुन्छ। उहाँले नेपालको शान्ति प्रक्रियाको प्रमुख गन्तव्य 12 बुँदे सम्झौता गराउन समेत महत्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। मुखर्जीले राष्ट्रपति भण्डारीसँग करिब 35 मिनट भेटवार्ता गर्नुभयो। भेटमा नेपाल भारत बीचको सम्बन्ध, आपसी हित र चासोका विषयमा छलफल भएको बताइएको छ। मुखर्जीको भनाई उद्धृत गर्दै परराष्ट्र मन्त्री प्रकाश शरण महतले भन्नुभयो, वर्तमान संविधानकै परिणाम तपाई यहाँ हुनुहुन्छ। संविधान जारी गर्न सफल हुनुभएकोमा यहाँहरू सबैलाई बधाई छ। यसको कार्यान्वयनको पक्षमा काम भइरहेको छ। यो सफल हुनेमा हामी विश्वस्त छौं। दुई राष्ट्रपति बीच नेपालको पछिल्लो राजनीतिक अवस्था, संविधान कार्यान्वयन लगायत विषयमा समेत छलफल भएको थियो। मुखर्जीले राष्ट्रपति भण्डारीलाई भारत भ्रमणको निम्तो समेत दिनुभएको छ। भारतीय राष्ट्रपति मुखर्जीले साँझ प्रधानमन्त्री दाहालसँग भेटवार्ता गर्दै पछिल्लो राजनैतिक अवस्थाबारे पनि छलफल गर्नुभएको थियो। प्रधानमन्त्री दाहालले मुखर्जीसँग पछिल्लो राजनैतिक अवस्था, भारतको सहयोग र सम्बन्धका विषयमा छलफल गरेको उहाँका परराष्ट्र मामिला सल्लाहकार ऋषिराज अधिकारीले जानकारी दिनुभयो। भेटमा मुखर्जीले संविधान जारी हुनु आफैमा राम्रो कुरा भए पनि त्यसको कार्यान्वयनको पक्ष तयारी महत्वपूर्ण भएको बताउनुभयो। उहाँले संविधान कार्यान्वयनमा दलहरू कसरी अघि बढेका छन् भनी चासो व्यक्त गरेको एक सहभागीले बताए। मन्त्री महतका अनुसार सहयोग सम्झौतापछि कार्यान्वयन भए थप सहायता दिन सहज हुने भन्दै मुखर्जीले दिएको सहयोग उपयोग गर्न सरकारलाई सुझाउनुभयो। प्रधानमन्त्री दाहालले पनि संविधान कार्यान्वयनको दिशामा काम भइरहेको र त्यसका लागि सबै दललाई समेट्ने प्रयास भइरहेको भारतीय राष्ट्रपतिलाई जानकारी गराउनुभयो। भारतीय राष्ट्रपतिलाई भेट्न प्रधानमन्त्री दाहाल उहाँ बसेको होटल हायात पुग्नु भएको थियो। त्यसअघि उहाँले उपराष्ट्रपति पुनलाई त्यहाँ भेट गर्नुभएको थियो।
18 वर्षपछि नेपाल भ्रमणमा भारतीय राष्ट्रपति काठमाडौँ ओर्लदा उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रपति विद्यादेवी भण्डारीले स्वागत गर्नुभयो। राष्ट्रपति भण्डारीको स्वागत लगत्तै त्रिभुवन विमानस्थलमा उहाँलाई प्रधानमन्त्री दाहाल, उपराष्ट्रपति पुन, प्रधान न्यायाधीश, प्रधान सेनापति लगायतले थप स्वागत गरेका थिए। उहाँको परिचयात्मक छलफल समेत त्यही भएको थियो। भारतीय राष्ट्रपति मुखर्जीको स्वागतमा सेनाको एक टुकडीले 21 तोपको सलामीका साथ राजकीय सम्मान दिएको थियो। त्यस अवसरमा दुवै मुलुकका राष्ट्रिय धुन बजाइएको थियो। 30 मिनटभन्दा बढी समय त्रिभुवन विमानस्थलमै बिताएर मुखर्जी नेपाल समकक्षी भण्डारीसँगै द्विपक्षीय वार्ताका लागि शीतल निवास पुग्नु भएको थियो। राष्ट्रपतिसँगको भेटपछि उहाँ लैनचौर स्थित भारतीय दूतावासमा आयोजित कार्यक्रममा सहभागी हुनुभयो। त्यहाँ उहाँले पूर्व प्रधानमन्त्रीहरू, विभिन्न राजनीतिक दलका नेता तथा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई संक्षिप्त भेट दिनुभएको थियो। उहाँहरूलाई सबैजसो व्यक्तिले लाइनमा भेट्दै आफ्नो परिचय दिएका थिए। संक्षिप्त भेटका लागि दूतावास प्राङ्गणमा नेताहरूले 2 घण्टासम्म कुर्नु परेको थियो। उपराष्ट्रपति पुन, मन्त्रीगण तथा सरकारी उच्च अधिकारीहरू समेत लामबद्ध भएका थिए।
भेटमा प्रमुख प्रतिपक्ष दल एमालेका अध्यक्ष केपी ओली लगायत वरिष्ठ नेताहरू भने देखिनु भएन। तर उपाध्यक्ष भीम रावल, पूर्व सभामुख सुभाष नेमाङ लगायतका एमाले नेता भने सहभागी थिए। हिजो साँझ उहाँको सम्मानमा राष्ट्रपति भण्डारीले स्टेट ब्याङ्केट अर्थात् राजकीय भोज दिनुभएको थियो। राष्ट्रपति मुखर्जीको सम्मानमा हिजो साँझ आयोजित राजकीय भोजमा उहाँले नेपाल भारतबीच परापूर्वकालदेखि सम्बन्ध रहेको बताउनु भएको थियो। उहाँले भन्नुभयो, नेपाल र भारतको सम्बन्धलाई कसैसँग दाँच्न मिल्दैन। भारतले विकास द्रुत गतिमा गरिरहेको जनाउँदै उहाँले नेपालले अझै धेरै गर्न सक्ने बताउनुभयो। उहाँले भन्नुभयो, नेपालले आफ्नो प्राकृतिक साधन र स्रोत उपयोग गर्दै विकास प्रक्रिया अघि बढाउन सक्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले भारतीय समकक्षी मुखर्जीको नेपाल भ्रमणले नेपाल भारत सम्बन्ध थप सुदृढ हुने विश्वास व्यक्त गर्नुभयो। नेपाली जनताले राष्ट्रपति मुखर्जीलाई एक असल मित्रको संज्ञा दिएको बताउँदै उहाँले भन्नुभयो, राष्ट्रको सेवामा 5 दशकदेखि समर्पित दक्षिण एसियाकी वरिष्ठ राजनेताका रूपमा उहाँप्रति हाम्रो उच्च सम्मान छ। उहाँले नेपालको विकास अभियानमा भारतले पुर्याएको सहयोगको समेत सराहना।
भारतीय राष्ट्रपति प्रणब मुखर्जीको भ्रमणका क्रममा हिजो उपत्यकाका मुख्य सड़कको सवारी आवागमन पूरै प्रभावित भयो। राष्ट्रपति मुखर्जी हिजो नेपाल आए लगतै दिनभर राजनैतिक भेटघाटमा सक्रिय हुँदा सर्वसाधारणले बिहान 11 बजेदेखि राति अबेरसम्मै शास्ति पाए। सवारी आवागमन व्यवस्थित गर्न समस्या हुने भन्दै सरकारले सार्वजनिक विदा दिएको थियो। विदाको कारण सड़कमा सवारी साधनको संख्या केही पातलो भए पनि मुखर्जीको सवारीको समयमा सवारी मार्ग कर्फ्यू लगाए बराबर गरिएको थियो। सवारी मार्ग खाली गराइएको थियो भने 10-10 मिटरको दूरीमा प्रहरी खटिएका थिए। सवारीको समयमा सुरक्षाका लागि नेपाली सेना, प्रहरी, सशस्त्रका सुरक्षाकर्मी सड़कमा खटिएका थिए। सेनाले हेलिकप्टर मार्फत हवाई अनुगमन जारी राखेको थियो। अग्ला भवनमा सेना, सशस्त्र र प्रहरी समेत खटिएका थिए। बिरामी बोकेको एम्बुलेन्सलाई समेत सवारी मार्गमा चल्न दिइएन। सवारीको समयमा पैदल यात्रुलाई हिँड्न समेत रोक लगाइएको थियो। मुखर्जीको सवारी भन्दा 1 घण्टा अगाडिबाटै प्रयोग हुने सवारी मार्ग खाली गराइएको थियो। भारतीय राष्ट्रपति मुखर्जी 12:30 बजे त्रिभुवन विमानस्थलमा विशेष विमानबाट आए पनि उहाँको सवारी चल्ने मार्गमा 11 बजेबाटै सवारी साधन चलाउन रोक लगाइएको थियो। सवारी अगाडि बढिसकेको सड़कमा समेत सवारी चलाउन दिएको थिएन। विशेष कारकेड सहित विमानस्थलबाट तीनकुने, नयाँ बानेश्वर, माइतीघर, जमल, केशरमहल, लैनचौर, लाजिमपाट हुँदै शीतल निवास पुर्याइएको थियो। सो क्षेत्रको सड़क 2 बजेसम्म प्रभावित भयो। शीतल निवासबाट उहाँको सवारी भारतीय दूतावासमा चलेको थियो। सो अवधिमा अन्य क्षेत्रको सड़क खुल्लै भए पनि महाराजगंज हुँदै रत्नपार्क क्षेत्र आउने र जाने सवारी साधन रोकियो। भारतीय दूतावासको कार्यक्रम सकिएपछि मात्र भारतीय राष्ट्रपति मुखर्जी होटल हायात पुग्नु भएको थियो। होटल हायातमा राजनीतिक भेटघाट सकाएर सोल्टीमा आयोजित कार्यक्रममा सहभागी हुँदै बेलुकी होटल फर्कदा गौशाला, एयरपोर्ट, तीनकुने, नयाँ बानेश्वर, माइतीघर, सिंहदरबार, मित्र पार्क, चाबहिल, बौद्ध, थापाथली, कुपण्डोल, त्रिपुरेश्वर, टेकु, भोटेपहाल, कालीमाटी, सोल्टीमोड, कलंकी, बल्खु लगायतका सबै क्षेत्रमा आवागमन प्रभावित भएका थिए। राष्ट्रपति मुखर्जीको कार्यक्रममा छोटो सवारी रूटको प्रयोग नगरी लामो रूट प्रयोग भएको थियो। सडकको अवस्था र आकारका कारण मूल मार्ग मात्रै प्रयोग गरिएको हो। जानकारी स्रोतका अनुसार उहाँको आवागमनका लागि चाबहिल, महाराजगंज, लैनचौरको सवारी रूट र गौशाला विमानस्थल, तीनकुने, नयाँ बानेश्वरको सवारी रूट तोकिएको थियो। बुधबारका अधिकांश सवारी रूट गौशाला, तीनकुने, नयाँ बानेश्वरको प्रयोग भएको थियो। 3 दिन नेपाल भ्रमणमा आउनुभएको मुखर्जीको आजको कार्यतालिका बिहान 9 बजेबाट सुरु हुँदैछ। बेलुका 10 बजेसम्म मुखर्जीको सवारी चल्ने भएकाले आज पनि सवारी आवागमन अस्तव्यस्त हुने देखिन्छ।
9वटै मात्रै जेट विमान पार्किङ क्षमता भएको सानो अन्तर्राष्ट्रिय विमानस्थलमा हिजो भारतीय राष्ट्रपति प्रणब मुखर्जीको राजकीय भ्रमणका लागि 1 घण्टा विमानस्थल बन्द गरियो। यसको प्रत्यक्ष असर कम्तीमा 1.5 घण्टा पर्यो। उडानहरू एकदेखि 1.5 घण्टासम्म डिले भए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले बिहान 12:10 देखि 12:55 अर्थात् 45 मिनटका लागि नोटाम नोटिस फर एयरमेन जारी गरेको थियो। विमानस्थलका निर्देशक सुधीर चौधरीका अनुसार यो समयभित्र भारतीय राष्ट्रपति प्रणब मुखर्जीको विशेष विमान काठमाडौँ अवतरण गर्ने भएकाले अन्य विमानलाई यो समयमा नउडाउन सूचना जारी गरिएको थियो। तर अघिल्लो दिन जारी गरिएको नोटामको समय बुधबार लागू हुन सकेन। विमानस्थलले 10 मिनट अगाडि अर्थात् 12 बजेदेखि नै विमानस्थल बन्द गरेर 1 बजे मात्रै अन्य कमर्सियल उडान खुला गरेको थियो। राष्ट्रपति मुखर्जी इन्डियन एयरफोर्सको बोइङ 737 विमानबाट काठमाडौँ ओर्लनु भएको थियो। राष्ट्रपति सवार राजदूत नामको विमानले 12:20 अवतरण गर्नुअघि भारतीय सञ्चारकर्मीहरूसहित भिभिआईपी डेलिगेसन बोकेर एयर इन्डियाको चार्टर विमानले बिहान 11:35 अवतरण गरेको थियो। राष्ट्रपति बोकेर आउने विमान भोलिसम्मै काठमाडौँमा रहनेछ भने चार्टर विमान हिजो नै दिल्ली फर्किसकेको छ। राष्ट्रपति चढेर आएको विमानलाई दिउँसो पहिलो पार्किङ वेबाट आन्तरिक विमानस्थल सँगैको 9 नम्बर पार्किङ सेवामा सारिएको छ।
भिभिआइपी उडानका कारण बुधबार विमानस्थल व्यवस्थापनमा नागरिक उड्डयन प्राधिकरण र ग्राउन्ड ह्यान्डलिङ गर्ने नेपाल वायुसेवा निगमलाई हम्मे हम्मे परेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। स्थानीय तह पुनर्संरचना आयोगले कार्तिक 20 भित्रै जिल्लामा सहमति जुटाएर प्रतिवेदन पठाउन स्थानीय विकास अधिकारी नेतृत्वको प्राविधिक समितिलाई निर्देशन दिएको छ। आयोगले पछिल्लो पटक सरकारको आग्रह बमोजिम इलाकालाई समेत मापदण्ड बनाएर पुनर्संरचनाको नयाँ कार्यशर्त र कार्यविधि तय गरेपछि पुनर्संरचनाको काम दोहोर्याएर गरिरहेको छ। आयोगले कार्तिक 5मा पुनर्संरचनाका लागि नयाँ आधार र जिल्लागत रूपमा स्थानीय तहको संख्या निर्धारण गरेर सहमति जुटाउन जिल्लामा पत्राचार गरेको थियो। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिव केदार बहादुर अधिकारीले आयोगले निर्धारण गरेको कार्तिक 20 भित्र पुनर्संरचनाको प्रतिवेदन पठाउन सबै जिल्लालाई निरन्तर निर्देशन पठाइएको र अनुगमन समेत भइरहेको बताउनुभयो। सचिव अधिकारीले भन्नुभयो, आगामी चैतमा स्थानीय तहको निर्वाचन गर्ने सरकारको लक्ष्य भएकाले पुनर्संरचनाको काम कार्तिकभित्रै सकियोस् भन्ने हाम्रो ध्येय छ। विदा समेत नबसेर पुनर्संरचनाको काम सक्न स्थानीय विकास अधिकारीहरूलाई निर्देशन दिएको छ। सातवटै प्रदेशभित्रका जिल्लाहरूको अनुगमनका लागि सहसचिवहरूलाई जिम्मेवारी दिएर खटाइएको छ। सरकारको आग्रह बमोजिम आयोगले पुनर्संरचनाको मापदण्डमा इलाकालाई समेत समावेश गरेर गाउँपालिका र नगरपालिकाको संख्या बढीमा 744 हुने गरी पुनः काम थालेको हो। नयाँ संख्या आएपछि त्यही अनुसार जिल्लाहरूलाई पुनर्संरचनामा सहमति जुटाउन आयोगले प्रत्येक जिल्लामा हुने न्यूनतम र अधिकतम स्थानीय तहको संख्या तोकेर पठाएको छ। आयोगका सदस्य निरज शाहले तिहार बिदा परेकाले काममा ठ्याक्कै प्रगति नदेखिए पनि कार्यालय खुलेपछि बिहिबारबाट प्रगति देखिने बताउनुभयो। जिल्लाहरूमा छलफल बैठक भएको प्रतिवेदन समेत तयार भएको सूचना पाएका छौं। उहाँले भन्नुभयो, कार्यालय खुल्न साथ प्रतिवेदनहरू प्राप्त हुने अपेक्षा छ। आयोगका सदस्य सचिव समेत रहनुभएका मन्त्रालयका संघीय मामिला महाशाखा प्रमुख सहसचिव हरि पौड्यालले धेरैतिरको रिपोर्टिङ सकारात्मक भएको बताउनुभयो। 7 जना सहसचिव मार्फत 7वटै प्रदेशको दैनिक अनुगमन र रिपोर्टिङ लिने काम भइरहेको छ। उहाँले भन्नुभयो, रिपोर्टिङ राम्रै छ। निर्धारित समयभित्र सबैतिरबाट प्रतिवेदन आइपुग्ने अपेक्षा छ। उहाँले सचिव र मन्त्री स्वयंले दैनिक रिपोर्टिङबारे जानकारी लिइरहेको जानकारी दिनुभयो। मन्त्रालयले पुनर्संरचनाकै कामका लागि एलडिओहरूको भइसकेको सरुवा समेत तत्काललाई स्थगन गरेको बताउनुभयो।
उपत्यका बाहिरका 11 जिल्लामा 1,07,000 भूकम्प पीडितले अझै घर पुनर्निर्माणका लागि अनुदानको पहिलो किस्ता समेत पाउन सकेका छैनन्। भूकम्प गएको झन्डै 18 महिना बितिसक्दा समेत उपत्यका बाहिरका 11 जिल्लामा 1,07,540 परिवारले अनुदानको पहिलो किस्ता पाउन नसकेका हुन्। उपत्यकाका 3 जिल्लामा सर्वेक्षणको काम बल्ल सकिएर अनुदान रकम पाउनका लागि सरकारसँग सम्झौताको काम सुरु भएको छ। अति प्रभावित 14 जिल्लाभन्दा बाहेकका 17 जिल्लामा सर्वेक्षण काम नै सुरु हुन सकेको छैन। एकीकृत माओवादी केन्द्रका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार गठन भए लगत्तै 45 दिने अभियानको घोषणा गरी सबै भूकम्प पीडितलाई सो अवधिभित्रै अनुदानको पहिलो किस्ताको 50,000 रुपियाँ वितरण गर्ने कार्ययोजना अघि सारिएको थियो। तर सो घोषणा सकिएको करिब 2 महिना बितिसक्दा समेत अनुदान पाउन योग्य परिवारमध्ये झन्डै 20%ले पहिलो किस्ताको रकम पाउन नसकेका हुन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रवक्ता रामप्रसाद थपलियाले भन्नुभयो, करिब 64,000 परिवारको जग्गा धनी पूर्जा सम्बन्धी समस्या छ। धनी पूर्जा नभएका पीडितलाई अनुदान सम्झौता गर्न नसक्ने व्यवस्था सम्बन्धित कार्यविधिले गरेको छ। यो समस्या समाधानका लागि स्थानीय निकाय अहिले नेतृत्वविहीन छ। स्थानीय निकायका कर्मचारीहरू पटक पटक सरुवा हुने कारणले पनि यो समस्या समाधान हुन नसकेको हो। समाधानका लागि स्थानीय र केन्द्रीय तहबाट पहल जारी रहेको उहाँले बताउनुभयो। तथ्याङ्क अनुसार उपत्यका बाहिर 5,33,000 परिवारले घर पुनर्निर्माणका लागि अनुदान पाउनुपर्ने हो।
नेपालका लागि श्रीलंकाली राजदूत स्वर्णलता परेराले दुई मुलुकबीच राष्ट्रिय ध्वजावाहक विमान सञ्चालनको तयारी भइरहेको बताउनु भएको छ। काठमाडौँ कोलम्बो हवाई उडानका लागि सम्बन्धित निकायमा छलफल भइरहेकाले चाँडै नै नेपाल वायु सेवा निगम र श्रीलंकाको मिहिन लंका एयरलाइन्सले उडान भर्ने बताउनुभयो। बुद्धस्थलको अवलोकनका लागि लुम्बिनी पुग्नु भएकी राजदूत परेराले सिधा हवाई सेवा सञ्चालनले दुवै मुलुकको पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। वर्षेनी हजारौं श्रीलंकाली बुद्धस्थल नेपाल आउन लालायित रहे पनि दुई मुलुकबीच सहज यातायात सुविधाको अभावले समस्या भइरहेको उहाँको भनाइ थियो।
चीनले सर्वोच्च शिखर सगरमाथाको उत्तरी आधार शिविर नजिकै अन्तर्राष्ट्रिय पर्वतारोहण केन्द्र बनाउने घोषणा गरेको छ। चीनले तिब्बतमा पर्यटनको थप विकास गर्न आधारभूत प्रबन्ध सहितको सुविधा सम्पन्न केन्द्र बनाउन लागेको हो। चीनको तिब्बत स्वायत्त प्रदेशको कंखर टाउनसिपमा सन् 2017मा केन्द्र निर्माण सुरु गरेर 2 वर्षमा सम्पन्न गर्ने समाचार चीनको सरकारी प्रकाशन चाइना डेलीले प्रकाशन गरेको छ। सगरमाथाको उत्तरी मोहडादेखि उत्तरतिरको भूभागमा 84,320 वर्गमिटर क्षेत्रफलमा निर्माण हुने सो केन्द्रका लागि चीनले 10 करोड युएन अर्थात् 1 अर्ब 60 करोड रुपियाँ खर्च गर्नेछ। समाचारमा जनाइए अनुसार निर्माण हुने अन्तर्राष्ट्रिय पर्वतारोहण केन्द्रमा पर्वतारोही, हिउँमा चिप्लेटी खेल्ने खेलाडी, प्याराग्लाइडर र पथ प्रदर्शकलाई खानाको व्यवस्था हुनेछ।
ढल्केवर सब स्टेशनको आगामी 2 महिनामा निर्माण कार्य पूरा हुने विद्युत प्राधिकरणले जनाएको छ। दशैं तिहारमा बिदा नबसी 200 जना कर्मचारीले 2 सिफ्टमा काम गरिरहेकाले पौष अन्तिम सातामा सब स्टेशन निर्माण हुने विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। निर्माणाधीन सब स्टेशनको निरीक्षण गर्न हिजो आयोजना स्थल धनुषाको ढल्केवर पुग्नुभएका घिसिङले सञ्चारकर्मीसँग आयोजनाको प्रगति उत्साहजनक रहेको बताउनु भएको हो। 220 केभी क्षमता रहेको सब स्टेशन निर्माणपछि भारतबाट 300 मेगावाटसम्म बिजुली आयात गर्न सकिने प्राधिकरणले जनाएको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। सूचना प्रविधि विकासका हिसाबले नेपाल दक्षिण एसियाली क्षेत्रको 5औं स्थानमा परेको छ। अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ आइटियुले तयार पारेको गत वर्षको सूचना तथा सञ्चार प्रविधि आइटिसी विकास सूचकाङ्क प्रतिवेदन अनुसार नेपाल दक्षिण एसियाली मुलुकमध्ये 5औं स्थानमा परेको हो। आइटियुको प्रतिवेदन अनुसार दक्षिण एसियाली सहयोग सङ्गठन सार्कका 8 सदस्य राष्ट्रमध्ये पाकिस्तान, बङ्गलादेश र अफगानिस्तान नेपालभन्दा पछाडि परेका छन्। यसैगरी मालदिप्स, श्रीलङ्का, भुटान र भारत नेपालभन्दा माथि परेका छन्। आइटियुले गत वर्ष निकालेको प्रतिवेदनको शीर्षक मेजरिङ the information society राखिएको छ। आइसिटी विकास प्रतिवेदनमा हरेक आइटियु सदस्य राष्ट्रको सूचना प्रविधि विकास सम्बन्धी विश्लेषण गरेर सूचकाङ्क निकाल्ने गरिन्छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीले निकाल्ने मानव विकास सूचकाङ्क जस्तै गरी आइटियुले पनि सूचना प्रविधिको प्रयोगलाई मानिसको दैनिक जीवनसँग जोडिएको कुरा अध्ययन गरी यस्तो प्रतिवेदन निकाल्ने गर्दछ।
विशाल यो, विशाल यो, विशाल यो। Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा रहेका आफ्ना 6 जना उच्च कूटनीतिज्ञलाई पाकिस्तानले फिर्ता बोलाएको छ। भारतस्थित पाकिस्तानी उच्च आयोगमा विवादित 6 कर्मचारीलाई फिर्ता बोलाइएको सरकारी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। भारतमा रहेर जासुसी गतिविधि गरेको भन्दै भारतले पाकिस्तानी कूटनीतिज्ञ महमुद अख्तरलाई देश निकाला गरेको थियो। भारतीय प्रहरीको हिरासतमा रहँदा अख्तरले जासुसीमा संलग्न अन्य केहीको नाम समेत उल्लेख गरेपछि पाकिस्तानले फिर्ता बोलाएको हो। उनीहरू पाकिस्तान फिर्ता भइसकेको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। भारतीय प्रहरीले अख्तरलाई सुरक्षासँग सम्बन्धित दस्तावेज सहित पक्राउ गरेको थियो।
अब एउटा खेलकुदको प्रसङ्ग। जिम्बाब्वे विरुद्धको पहिलो टेस्ट क्रिकेटमा श्रीलङ्का विजयी भएको छ। पहिलो म्याचमा 225 रनको प्रभावशाली जित निकाल्दै श्रीलङ्काले दुई म्याचको सिरिजमा 1-0 को अग्रता लिएको छ। 412 रनको उच्च लक्ष्य पछ्याएको जिम्बाब्वे 186 रनमा समेटियो। कप्तान ग्रेम क्रेमरले सर्वाधिक 43 रन जोडे। रङ्गना हेरत र दिलरुवान परेराले समान 3-3 विकेट लिए। जिम्बाब्वेले पहिलो इनिङ्समा 373 रन बनाएको थियो। पहिलो इनिङ्समा 537 रन बनाएको श्रीलङ्काले दोस्रो इनिङ्समा भने 6 विकेटको क्षतिमा 247 रनमा डिक्लेयर गरेको थियो। उता पाकिस्तान विरुद्धको तेस्रो तथा अन्तिम टेस्टमा वेस्ट इन्डिज जित नजिक पुगेको छ। पाकिस्तानले दिएको 153 रनको सामान्य लक्ष्य पछ्याएको वेस्ट इन्डिजले चौथो दिनको खेलको समाप्तिमा 5 विकेट गुमाएर 114 रन बनाएको छ। अन्तिम दिन उसलाई जितका लागि मात्र 39 रनको खाँचो छ र उसँग 5 विकेट अझै बाँकी छ। यसैबीच अस्ट्रेलिया र साउथ अफ्रिका बीचको 3 म्याचको टेस्ट सिरिज आज सुरु हुँदैछ। पहिलो टेस्ट पर्थमा नेपाली समयअनुसार बिहान 8:15 बजे सुरु हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। आज मुलुकभरको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 6:16 भयो भने सूर्यास्त भरे साँझ 5:19 हुनेछ।
हवस्, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। अहिले केबीमा प्रसारण हुने कार्यक्रम द हेडलाइन्समा आज परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतसँगको कुराकानी सुन्न सक्नुहुनेछ। अहिलेलाई भने लक्ष्मी र दिनेशलाई आज्ञा दिनुहोस्। नमस्कार।